60,000 प्यालेस्टाइनी जनताको चाहिँ निर्मम हत्या गरेको छ इजरायलले। यतिसम्म भयो कि अन्तर्राष्ट्रिय अदालतले समेत त्यो चाहिँ इजरायलको चाहिँ प्रधानमन्त्री नेतन्याहुलाई यो चाहिँ अपराधी हो भनेर, युद्ध यो चाहिँ मानवता विरोधी अपराधी हो भनेर उसको नाम वारेन्ट काटेको छ अन्तर्राष्ट्रिय अदालतले।
पक्राउ पुर्जी जारी भएको छ। हो, पक्राउ पुर्जी जारी भएको छ हो बेन्जामिन नेतन्याहुलाई।
हो बेन्जामिनलाई, ल भन्नु न, नेपालमै पनि तपाईँ चाहिँ बेन्जामिन चाहिँ पैदा गरिरहेका छन् अमेरिकनले अहिले पनि।
को हो नेपालको बेन्जामिन?
होइन, तपाईँले आफैले अध्ययन गर्ने कुरा हो नि। अहिले भर्खरै मैले किन भन्नु पर्यो, बुद्धिमानलाई इसारा काफी। यहाँका चाहिँ आफ्ना आमाबाबुलाई एउटा कुना फालेर यहाँ नेपाल सरकारले तालिम गराउने 10 महिना 2 वर्ष, अनि अर्काका आमाबाबुको चाहिँ दिशा पिसाब स्याहार्न जाने न हो इजरायलले। यहाँ नेपालीहरू गरिब भए, नेपालीहरू बेरोजगार भए भनेर लानेहरू इजरायलले त्यहाँ यत्रो नरसंहार भइरहेछ। नेपाल सरकारले तपाईँ चाहिँ शान्तिपूर्ण वार्ताद्वारा समस्या समाधान हुन्छ भनेर अमेरिकनहरूले चाहिँ सन्देश पठाउँछ।
मान्छे नेपाल सरकार त्यसो भए स्पष्ट रूपमा गाजाको पक्षमा, प्यालेस्टाइन जनताको पक्षमा लाग्नुपर्ने हो, इरानको पक्षमा।
स्पष्ट नि चाहिँ।
Audio Jungle. समाजकाे आवाज.com।
यद्यपि उनीहरू चाहिँ अलि सङ्गठित भएर अलि राम्रा नीति कार्यक्रम लिएर चाहिँ हिँड्न चाहिँ सकेनन्, ठुलो अवसरवाद चाहिँ घुस्यो त्यसभित्र पनि।
हो हो हो।
वामपन्थीको जुन उपस्थिति छ नेपालमा, तुलनात्मक रूपमा उनीहरू राष्ट्रवादी छन्, उनीहरूले आवाज उठाउँदै आइरहेका छन्।
ए अरूभन्दा तुलनात्मक रूपमा वामपन्थीहरू राष्ट्रवादी हुन्छन्, राष्ट्रियताका लागि। यति बेला हामीसँग संवादको लागि राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्तबहादुर केसी हुनुहुन्छ। अध्यक्षज्यू नमस्ते, यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्ते।
यहाँहरूले शुक्रबार 12 दलको आयोजनामा चाहिँ यो इरान र प्यालेस्टाइनको पक्षमा इजरायली नरसंहारको विरुद्धमा भनेर जुलुस गर्नुभयो। एक ढङ्गले यसले एउटा विश्वव्यापी सन्देश पनि दिने अर्थमा चाहिँ हेरिएको छ। तपाईँले चाहिँ यो कार्यक्रमलाई कसरी हेर्नुभयो, कतिको सफल भयो भन्ने लाग्यो यहाँलाई?
राम्रो भयो। तपाईँलाई स्पष्ट भनिदिउँ, यदि नेपालमा चाहिँ वामपन्थीको उपस्थिति नभएको भए जसरी सिक्किमलाई चाहिँ भारतले खायो नि, अनि भुटानलाई नै आफ्नो चाहिँ पन्जामा घुमाइराखेको छ नि, नेपाल पनि चाहिँ भारतले खाइसक्थ्यो।
ओहो ओहो।
हेर्नुहोस्, अब कसैले मानोस् नमानोस्, होइन कमसेकम चाहिँ वामपन्थीहरूको नेपालमा उपस्थिति चाहिँ राष्ट्रियताको लागि महत्त्वपूर्ण मान्छु मैले।
ए कम्युनिस्टहरूकै कारण यो देश बचिराखेको हो अहिलेसम्म? कम्युनिस्टकै कारण यो देश अहिलेसम्म बचिराखेको छ, अस्तित्व रक्षा गरिराखेको छ।
होइन, वामपन्थीहरूले 7 सालपछि देशको राष्ट्रियता, सार्वभौमता र अखण्डताको पक्षमा निरन्तर चाहिँ लडिराखेको मैले देख्छु। म आफै पनि चाहिँ विद्यार्थी कालदेखि नै वाम आन्दोलन मैले देखेँ, होइन, त्यही वाम आन्दोलनबाट म प्रेरित भएँ विद्यार्थी कालदेखि नै।
हो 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 हो
त्यसो भएर नेपालको लागि एउटा चाहिँ गौरवको कुरा भनौँ, राम्रो कुरा भनौँ, चाहिँ नेपालमा जो वामपन्थीहरू उपस्थिति छ, यद्यपि उनीहरू चाहिँ अलि सङ्गठित भएर अलि राम्रा नीति कार्यक्रम लिएर चाहिँ हिँड्न चाहिँ सकेनन्, ठुलो अवसरवाद चाहिँ घुस्यो त्यसभित्र पनि।
हो हो हो
अब हुन त अब अन्तर्राष्ट्रिय स्तरले पनि हेर्नु पर्यो, अब रसियन कम्युनिस्ट पार्टी, अब अरू अरू संसारका कम्युनिस्ट पार्टीमा आएको जो विचलन हो त्यसको असर यहाँ पनि पर्यो नपर्यो पर्यो, तैपनि जे भए पनि अहिले पनि चाहिँ वामपन्थीको जुन उपस्थिति छ नेपालमा, तुलनात्मक रूपमा उनीहरू राष्ट्रवादी छन्, उनीहरूले आवाज उठाउँदै आइरहेका छन्।
हो। ए अरूभन्दा तुलनात्मक रूपमा वामपन्थीहरू राष्ट्रवादी हुन्छन्, राष्ट्रियताका लागि। हो।
लोकतन्त्रको लागि, गणतन्त्रको लागि पनि अब उनीहरूको चाहिँ सहभागिता त मैले देखिरहेको छु।
तर तपाईँहरूलाई कसरी हेर्छन् मान्छेले भने खिसी टिउरी पनि गरे के त्यो आन्दोलन लिएर, जुलुसलाई लिएर, आफ्नो देशको रक्षा गर्नु छैन, देश समृद्ध बनाउनु छैन, अरूको आन्तरिक मामलामा यसले यो गर्यो भनेर किन हिँड्नु परेको छ यी दलहरूलाई भनेर पनि भने के कतिपयले।
ती साम्राज्यवादीहरूको चाहिँ एजेन्टले गर्ने कुरा हो त्यो। त्यो चाहिँ आज चाहिँ प्यालेस्टाइनी जनतामाथि के गरेका छन्, नरसंहार, होइन, महिलामाथि हत्या, बालबच्चाको हत्या, स्कुलमाथि आक्रमण, अस्पतालमाथि आक्रमण, 75 वर्षदेखि चाहिँ त्यहाँबाट अमेरिकन र ब्रिटिस साम्राज्यवादको तपाईँ चाहिँ मद्दतमा, होइन, प्यालेस्टाइनी जनतालाई लखेटेर इजरायल बनाएको न हो।
हो हो
इजरायल बनाएर मध्य एसियाका चाहिँ देशहरूमा अमेरिकी साम्राज्यवाद, ब्रिटिस साम्राज्यवादले चाहिँ जुन त्यहाँका प्राकृतिक साधन स्रोतमाथि लुट मचाउनको लागि आजभन्दा तपाईँ चाहिँ 75 वर्षदेखि त्यो चाहिँ प्यालेस्टाइनीहरूलाई चाहिँ लखेटेर त्यहाँ इजरायल जाति चाहिँ बनाएर जुन खालको तपाईँ चाहिँ एउटा हत्या अपराध गरेका छन्, त्यसका विरुद्धमा त्यहाँ चाहिँ यो चाहिँ यो 1-1.5 वर्ष सुरु पछिल्लो घटना भनौँ न, यो 1.5 वर्षमा पनि लगभग 60,000 प्यालेस्टाइनी जनताको चाहिँ निर्मम हत्या गरेको छ इजरायलले।
हजुर हजुर हजुर। ओहो,
यतिसम्म भयो कि अन्तर्राष्ट्रिय अदालतले समेत त्यो चाहिँ इजरायलको चाहिँ प्रधानमन्त्री नेतन्याहुलाई यो चाहिँ अपराधी हो भनेर, युद्ध यो चाहिँ मानवता विरोधी अपराधी हो भनेर उसको नाम वारेन्ट काटेको छ अन्तर्राष्ट्रिय अदालतले।
पक्राउ पुर्जी जारी भएको छ। हो, पक्राउ पुर्जी जारी भएको छ हो बेन्जामिन नेतन्याहुलाई।
हो बेन्जामिनलाई, ल भन्नु न, बेन्जामिन नेतन्याहुलाई। अनि संयुक्त राष्ट्रसङ्घमा पनि चाहिँ अत्यधिक चाहिँ राष्ट्रका प्रतिनिधिहरूले त्यो प्यालेस्टाइनीमाथि गरेको चाहिँ आक्रमण, हत्या, हिंसा, अपराध त्यसको चाहिँ भर्सना गरेका छन्। त नेपाल सरकारले शान्तिपूर्ण किसिमले समाधान हुन्छ भनेर भन्छन् यिनीहरू।
होइन, तर इजरायलले हेर्नु त नेपालीहरूलाई हजारौँ नेपालीहरू रोजगारी दिएको छ, अरू देशले के सहयोग गरेको छ, त्यो हिसाबले त हामीले इजरायललाई सपोर्ट गर्नुपर्छ भन्छन् नि त मान्छेहरू।
यसो नि, यहाँका चाहिँ आफ्ना आमाबाबुलाई एउटा कुना फालेर यहाँ नेपाल सरकारले तालिम गराउने 10 महिना 2 वर्ष, अनि अर्काका आमाबाबुको चाहिँ दिशा पिसाब स्याहार्न जाने न हो इजरायल। यहाँ नेपालीहरू गरिब भए, नेपालीहरू बेरोजगार भयो भनेर लानेहरू इजरायल त्यहाँ त तपाईँ चाहिँ नेपाल सरकार लगानी लगाएर चाहिँ यहाँ चाहिँ अब उनीहरूलाई चाहिँ धडाले गराउने कि बुढाबुढीको के केयर भन्छ होइन, केयर गिभर चाहिँ पैदा गर्ने, यहाँ नर्सहरू बनाउने, अब चाहिँ त्यो केयर गिभरको तालिम दिने नेपाल सरकारले, अनि हजारौँको सङ्ख्यामा अनि ती केयर गिभर अर्काका आमाबाबुलाई केयर गिभर गर्न जाने त्यो इजरायलमा भन्नु न, आफ्ना आमाबाबुको हालत के छ?
केयर गिभर, केयर गिभर, केयर गिभर, घरेलु कामदार, बाबुआमाको स्याहार सुसार गर्न जाने, बाबुआमाको स्याहार सुसार गर्न जाने, त्यहाँको अभिभावकको स्याहार सुसार गर्ने
हो, अरूका आमाबाबुको स्याहार सुसार गर्न जानुपर्ने बाध्यता त यहाँको चाहिँ यो प्रतिक्रियावादी सरकारको नीति हो नि, भ्रष्ट सरकारको।
काम हो त्यो।
उनीहरूले त चाहिँ आफ्नै आमाबाबुको चाहिँ स्याहार सम्हार गर्थे नि, आफ्नै समाजमा आफ्नै देशमा बस्थे नि।
हो
त्यसो हुनाले नेपाल सरकारले अहिले पनि त्यत्रो जघन्य अपराध गरेको छ अमेरिकाले।
होइन, तर हेर्नुहोस् त हमासले अक्टोबर 7मा, गत वर्ष अक्टोबर 7मा इजरायलमाथि आक्रमण गरेर हेर्नु त त्यहाँ के भयो, 10 नेपालीको मृत्यु पनि भयो।
होइन होइन, त्यसको त हामीले विरोध होइन होइन होइन, त्यो जुन चाहिँ हमासले जुन त्यहाँ हमला गर्यो पोहोर साल, त्यसको हामीले भर्सनै गरेका छौँ।
हेर्नुहोस् त, एकजना विपिन जोशी अहिले पनि बन्धक छन् भन्ने कुरा छ, 2000 भन्दा बढी इजरायली मारिए। हो,
त्यो निर्दोष मान्छेमाथि कसैले पनि त्यस खालको हत्या हिंसा गर्छ भने हाम्रो पार्टी राष्ट्रिय जनमोर्चाले हमेसा भर्सना गर्छ, विरोध गर्छ।
त्यही भएर अब हाम्रो देशको अस्तित्वमाथि खतरा पर्यो, इरानले त सकाउँछु भनेको छ, त्यही भएर हामीले त्यसको रक्षाको लागि, देशको प्रतिरक्षाको लागि डिफेन्ड गरेको भन्छ नि त इजरायलले।
कसले यसो इजरायल त तपाईँको चाहिँ अमेरिकन पपेट न हो, कठपुतली हो।
इजरायलले कठपुतली
तपाईँको चाहिँ अमेरिकनहरूले मध्य एसियामा, मध्यपूर्व एसियाको चाहिँ प्राकृतिक साधन स्रोतमाथि उसले दोहन गरेको छ।
मध्यपूर्वमा।
अरबका मुलुकहरूमा जानुहुन्न, त्यहाँको तेल, त्यहाँको ग्यास, त्यहाँको जति प्राकृतिक साधन स्रोतमाथि अमेरिकनहरूको कति ठुलो कब्जा छ। अरू छाड्नु चाहिँ कतारमा अमेरिकन चाहिँ फौज छ, त्यहाँ कतारीहरू 3 लाख छन्, 25 लाख विदेशीहरू छन्, त्यसमा 3.5 लाख 4 लाख नेपाली पनि रहेछन् त्यहाँ।
हो हो हो, अनि अनि
हो, त्यो तपाईँ त्यहाँको जुन ग्यास छ, जुन त्यहाँ प्राकृतिक तपाईँ चाहिँ नि अब सम्पत्ति छ, त्यसमा तपाईँ चाहिँ अमेरिकनहरूले त्यहाँको निरङ्कुश राजतन्त्रलाई चाहिँ जोगाएर आफूहरूले त्यहाँको चाहिँ दोहन गरेका छन्।
हो हो,
त्यसो हुनाले मध्य एसियामा
होइन, हाम्रा लागि त छिमेकी त बराबर होला नि होइन? इरान पनि हाम्रा छिमेकी हुन्, इजरायल पनि हाम्रा छिमेकी होला, हामीले त बराबर व्यवहार गर्नु पर्ला नि त।
होइन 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 होइन
हामी इरानको पक्षमा लाग्ने, इजरायलको विरुद्ध गर्दा भोलि हाम्रो कूटनीतिक सम्बन्धहरू, आर्थिक सम्बन्धहरू बिग्रेला।
होइन होइन होइन, इजरायली जनतासँगको त हाम्रो कुनै चाहिँ वैरभाव होइन नि। त्यहाँका शासकहरूले प्यालेस्टाइनी जनताहरूलाई लखेटेर अमेरिकी बेलायती साम्राज्यवादले आजभन्दा 75 वर्ष पहिले यो एउटा चाहिँ स्वतन्त्र सार्वभौम राष्ट्रलाई चाहिँ त्यहाँका जनतालाई लखेटेर जसरी दोस्रो विश्वयुद्धपछि तपाईँको चाहिँ त्यहाँ त्यहाँ चाहिँ इजरायल राज्यको स्थापना गरेर त्यसलाई आधारभूमि बनाएर अमेरिकी साम्राज्यवादले जुन खालको चाहिँ उत्पात मचाएको छ, अब गर्दा गर्दा त इरानमाथि पनि चाहिँ हमला गर्यो, इराकमाथि हमला गरेर सद्दाम हुसेनलाई मार्यो।
हो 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 हो
इराकमाथि हमला गर्दाखेरि अमेरिकनहरूको चार्ज के थियो?
हो
उसँग एटम बम थियो छ भनेर लगाइरहेको थियो, रासायनिक हतियार छ भनेर उसले चाहिँ आरोप लगाइरहेको थियो।
रासायनिक हतियार छ भन्थ्यो,
आखिरी त्यहाँ चाहिँ इराकमाथि हमला गरेर सद्दाम हुसेनलाई चाहिँ हत्या गरेपछि त्यहाँ छानबिन गर्दाखेरि रासायनिक हतियार एटम बम केही पनि रहेछ भयो हो।
भेटिएन, अत्तपत्त नै भएन। हो,
त्यसो हुनाले यो संसारमा जबसम्म चाहिँ साम्राज्यवाद चाहिँ रहन्छ, मानव जातिको लागि चाहिँ ठुलो खतरा हुन्छ र संसारकै लागि खतरा हुन्छ। त्यसो हुनाले
त्यसको लागि भने पनि मानवताको पक्षमा चाहिँ लड्नु चाहिँ यो एक ढङ्गको जायज कुरा हो। त्यसो भए तपाईँहरूको आन्दोलन असार 27 को त्यो जुलुस त्यसो भए यो आवश्यकता हो, त्यसो भए मानवताको लागि आवश्यक हो त्यो।
जायज हो नि, होइन प्यालेस एकदम आवश्यकता, एकदम ठुलो आवश्यकता। मलाई यति खुसी लाग्यो कि तपाईँ चाहिँ कमसेकम त्यति ठुलो जनता
तर शीर्ष नेताहरू आएनन् नि अध्यक्षज्यू, त्यहाँ शीर्ष नेताहरू आएन कतिपय
उहाँहरूको आफ्नो स्वार्थ होला नि। अमेरिकनले थाहा पायो भने त फेरि अप्ठ्यारो पनि पर्ला नि।
कार्यकर्ता मात्रै पठायो उनीहरूले।
हो पठाए, हामीलाई पो चाहिँ डर लाग्दैन, मर्न डर लाग्दैन जायज कुराको लागि।
ए
प्यालेस्टाइनी जनताहरूले आज 75 वर्षदेखि आफ्नो मातृभूमि छोडेर चाहिँ संसारभरि चाहिँ हिँडिरहेका छन्।
हो
तैपनि उनीहरू साम्राज्यवादका विरुद्धमा चाहिँ निरन्तर लडिरहेका छन्, सङ्घर्ष गरिरहेका छन्।
हो
त्यस कारणले प्यालेस्टाइनी जनताबाट पनि साम्राज्यवादद्वारा पीडित चाहिँ अन्तका अरू देशका जनताले सिक्नुपर्छ र चाहिँ संसारभरिकै शोषित पीडित जनताहरू तपाईँको चाहिँ साम्राज्यवादका विरुद्धमा चाहिँ एक ढिक्का हुनुपर्छ र भइ पनि राखेका छन्।
हो
संसारका स्वयं त्यही अमेरिकामै तपाईँको चाहिँ अमेरिका आफ्नो सरकारले इरानमाथि गरेको हमला, प्यालेस्टाइनीमाथि गरेको हमलाको विरुद्धमा स्वयं चाहिँ अमेरिकी जनताले विरोध गरिरहेका छन्।
हो।
भियतनाममा चाहिँ अमेरिकनले त्यत्रो वर्ष नरसंहार गर्यो, स्वयं अमेरिकन जनताले लाखौँको सङ्ख्यामा चाहिँ अमेरिकाको चाहिँ युद्धको चाहिँ अर्को देशमाथि गरेको अपराधको विरुद्धमा भियतनामी जनतामाथि गरेको अत्याचार, कोरियन जनतामाथि गरेको अत्याचार, पाकिस्तान अफगानिस्तानी जनतामाथि गरेको अत्याचार स्वयं अमेरिकी जनताले विरोध
होइन, इजरायल जनताले पनि विरोध गरे, stop war Iran we are sorry भनेको भिडियोहरू पनि आयो नि।
गरिरहेका छन् नि। होइन,
इजरायल जनताले पनि युद्धको पक्षमा त्यो आफू हो।
छैनन् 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 छैनन्। त्यस कारणले सर्वसाधारण जनता त जसरी पनि पीडित हुन्छ। त्यहाँका शासकहरू, त्यहाँका शोषकहरू इरानमा पनि चाहिँ आणविक अस्त्र यसले लुकाएको छ यहाँ भनेर त्यही हाउगुजी देखाएर अब उसले चाहिँ इजरायलले चाहिँ उचालेर त्यहाँ बमबारी गरायो।
इरानले पनि
तर चाहिँ अहिले पनि जुन युद्ध विराम गरेको नाटक गरेको छ नि, त्यो झुक्याउनु हो, त्यो यथार्थ सत्य चाहिँ त्यो होइन।
इरानले पनि हो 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 भित्रभित्र फेरि थाहा पाएर फेरि अर्को बम हान्नु हो।
गर्छ, त्यो गर्छ, त्यो हान्छ हान्छ तपाईँ।
अमेरिकाले त हानिसकेको छ बम त।
त्यत्रो नरसंहार भइरहेछ, नेपाल सरकारले तपाईँ चाहिँ शान्तिपूर्ण वार्ताद्वारा समस्या समाधान हुन्छ भनेर अमेरिकनहरूले चाहिँ सन्देश पठाउँछ।
मान्छे नेपाल सरकार त्यसो भए स्पष्ट रूपमा गाजाको पक्षमा, प्यालेस्टाइन जनताको पक्षमा लाग्नुपर्ने हो, इरानको पक्षमा
स्पष्ट नि चाहिँ जहाँ अत्याचार हुन्छ, जहाँ अन्याय हुन्छ त्यो
जहाँ मानवता विरोधी कार्य हुन्छ त्यसको विरुद्धमा त लाग्नै पर्यो।
लाग्न पर्छै पर्दैन भन्नु न। तपाईँलाई प्रश्न गरेँ मैले, त्यत्रो नरसंहार, महिलाहरू मारिएका छन्, सुत्केरी महिलाहरू मारिएका छन्, साना बालबच्चा मारिएका छन्, स्कुल भएका
आज युरोपियन युनियनै अब इजरायलको विपक्षमा उभि छ, नेतन्याहु नै युरोप नेतन्याहुको विरुद्धै युरोप उभिएको अवस्था छ, अहिले जर्मन प्रधानमन्त्री उभिएको अवस्था छ।
हो त उभिएको छ र त अन्तर्राष्ट्रिय अदालतले स्वयं तपाईँको चाहिँ यो युद्ध अपराधी हो भनेर उसलाई वारेन्ट जारी गरेको छ नि त।
हो,
यस्तो नाङ्गिएको चाहिँ शक्तिलाई त्यहाँ केही नेपालीले त्यहाँ चाहिँ केयर गिभरको जागिर खाएका छन् भनेर होइन, त्यो त अमेरिकालाई देखाउनु हो। नेपालले त्यो तटस्थ नीति लिएको, त्यहाँ चाहिँ हाम्रो चाहिँ परराष्ट्र नीति तटस्थ नीतिको अर्थ मानवता विरोधी त्यत्रो जघन्य अपराध गर्ने साम्राज्यवादीहरूको बारेमा एक आहार पनि नबोल्नु, शान्तिपूर्ण समाधान भनेर भन्नु, त्यो चाहिँ अमेरिकाको अगाडि घुँडा टेकाइ हो। त्यो चाहिँ सरेन्डर हो। हाम्रो सरकार लाठी सरकार हो, यो गलत हो यो कुरा।
दास मानसिकताको
दास मानिस र साम्राज्यवादको दासता। फेरि नेपालमै पनि तपाईँ चाहिँ बेन्जामिन चाहिँ पैदा गरिरहेका छन् अमेरिकनले अहिले पनि।
को हो नेपालको बेन्जामिन?
होइन, तपाईँले आफैले अध्ययन गर्ने कुरा हो नि। अहिले भर्खरै मैले किन भन्नु पर्यो, बुद्धिमानलाई इसारा काफी।
होइन, तर होइन, मैले भन्दा पूर्वग्रही जस्तो देखिएला, तपाईँले नै भन्दाखेरि तपाईँको नजरमा, हाम्रो अध्यक्षज्यूको नजरमा चाहिँ नेपालमा यस्ता बेन्जामिनहरू जन्मिँदै रहेछन् भन्दाखेरि अलिकति सान्दर्भिक होला।
भोलि नेपालको स्थिति होइन, तपाईँले अध्ययन गर्नुहोस्, तपाईँले अध्ययन गर्नुहोस्, होइन, तपाईँले अध्ययन गर्नुहोस्। नेपालमा पनि बेन्जामिनको चाहिँ अवतार चाहिँ देखा परिसकेको छ र तपाईँ चाहिँ नि यहाँ नेपाली जनता सजग भएनन् भने
होइन, नेपालका बेन्जामिन भने के केपी ओली हुन् त?
होइनन्। जो कोही पनि तपाईँहरूले अध्ययन गर्ने कुरा, मैले साङ्केतिक कुरा गरेँ।
ल ठिक।
Audio Jungle. समाजकाे आवाज.com।